सम्पन्नताको दिशामा छैठौं कदम सुव्यवस्थित योजना। इच्छालाई कर्ममा साकार गर्नु। मानिसले जे पनि सिर्जना वा प्राप्त गर्छ त्यो इच्छाको रूपमा सुरु हुन्छ भनेर तपाईले सिक्नु भएको छ। इच्छाले नै यात्राको पहिलो दौडमा लैजान्छ, अमूर्तबाट मूर्त यथार्थतर्फ लैजान्छ, कल्पनालाई वर्कसपमा लैजान्छ, जहाँ रूपान्तरणको योजना बनाइन्छ र व्यवस्थित गरिन्छ। अध्याय 2 मा तपाईलाई 6वटा निश्चित र व्यवहारिक कदम उठाउने निर्देशन दिएको छ ताकि तपाई धनको इच्छालाई यस आर्थिक समतुल्यमा रूपान्तरित गर्ने दिशामा अगाडि बढ्न सक्नुहोस्। यीमध्ये एक कदम हो निश्चित र व्यवहारिक योजना बनाउनु, जसद्वारा इच्छालाई रूपान्तरित गर्न सकिन्छ। अब तल तपाईलाई व्यवहारिक योजना कसरी बनाउने भनेर निर्देशन दिन लागि छ। धन कमाउने योजना बन्न र पुरा हुनमा तपाईलाई आवश्यक पर्ने मानिसको समूह बनाउनुहोस्। आउने अध्यायमा बताइएको तरिकाले मास्टरमाइन्ड सिद्धान्तको प्रयोग गर्नुहोस्। त्यस निर्देशनको पालना गर्नु बिल्कुल अनिवार्य छ। यस कुरामा शङ्कै नगर्नुहोस्। 2. मास्टरमाइन्ड समूह बनाउनुभन्दा पहिले तपाईँ आफ्नो समूहको सदस्यलाई सहयोगको बदलामा के लाभ दिन सक्नुहुन्छ भनेर निर्णय गर्नुहोस्। कुनै पनि व्यक्तिले फाइदा बिना पछिसम्म काम गर्दैन। कुनै पनि समझदार व्यक्तिले पर्याप्त लाभ बिना दोस्रो व्यक्तिसित काम गर्ने आग्रह वा आशा पनि गर्दैन। लाभ सधैँ धनको रूपमा लागू नहुन सक्छ। 3. सातामा कमसेकम 2 पटक या जति सम्भव हुन्छ आफ्नो मास्टरमाइन्ड समूहको सदस्यसित भेट गर्नुहोस्। यो क्रम धन कमाउनको लागि आवश्यक योजना पूर्ण रूपले नबन्दासम्म जारी राख्नुहोस्। 4. आफ्नो मास्टरमाइन्ड समूहको प्रत्येक सदस्यसित तपाईको तालमेल आदर्श हुनुपर्छ। यदि यस निर्देशनलाई पूर्ण रूपले पालना गर्नुहुन्न भने तपाई असफल बन्न सक्नुहुन्छ। मास्टर सिद्धान्त पुरै तालमेल नभएको ठाउँमा सफल हुन सक्दैन। यी तथ्यलाई आफ्नो मस्तिष्कमा राख्नुहोस्। पहिलो, तपाई आफ्नो लागि एक अत्यन्त महत्त्वपूर्ण काममा संलग्न हुनुहुन्छ। सफलता सुनिश्चित गर्नको लागि तपाईसित त्रुटिहीन योजना हुनुपर्छ। दोस्रो, तपाईले दोस्रोको अनुभव, शिक्षा, प्राकृतिक योग्यता र कल्पनाको लाभ प्राप्त गर्नुपर्छ। यो त्यस तरिकासित मेल खान्छ जसको अनुसरण गरेर प्रत्येक निर्धन व्यक्तिले धन कमाएका छन्। अन्य व्यक्तिको सहयोग बिना कुनै पनि व्यक्तिमा धन सुनिश्चित हुने जति अनुभव, शिक्षा, जन्मजात योग्यता र ज्ञान हुँदैन। धन कमाउने आफ्नो प्रयासमा तपाईले जुनसुकै योजनालाई प्रयोगमा ल्याउनुहोस्, तर योजना तपाई र तपाईको मास्टरमाइन्ड समूहको प्रत्येक सदस्यको संयुक्त रचना हुनुपर्छ। तपाई आफ्नो मस्तिष्कबाट निस्किएको योजनालाई आंशिक वा पूर्ण रूपले बनाउन सक्नुहुन्छ। त्यस योजनालाई तपाईको मास्टरमाइन्ड समूहको सदस्यद्वारा जाँच्नु र स्वीकार गर्नुपर्छ भन्ने जरुरी छैन। पहिलो योजना असफल भयो भने अर्को योजना अपनाउनुहोस्। यदि तपाईद्वारा बनाइएको पहिलो योजनाले सफलतापूर्वक काम गरेन भने त्यसको ठाउँमा एउटा नयाँ योजना ल्याउनुहोस्। यदि नयाँ योजनाले पनि काम गरेन भने फेरि अर्को नयाँ योजना ल्याउनुहोस्। काम गर्ने खालको योजना नमिलेसम्म यस्तो गरिरहनुहोस्। यही बिन्दुमा अधिकांश मानिस असफल हुने गर्छन्। कारण हो उनीहरूमा असफल योजनाको ठाउँमा नयाँ योजना बनाउने लगनको अभाव हुन्छ। संसारको सबभन्दा बुद्धिमान व्यक्ति पनि धन कमाउने वा कुनै अरू काममा सफल हुन नसक्दा योजना व्यवहारिक र प्रयोगमा ल्याउन योग्य नहुने गरेको देखिन्छ। यस तथ्यलाई आफ्नो मस्तिष्कमा राख्नुहोस्। अल्पकालीन पराजय स्थायी असफलता होइन। यसको अर्थ हो तपाई जुन योजनाको काम गरिरहनु भएको थियो त्यो दमदार र त्रुटिहीन थिएन। त्यसैले अर्को योजना बनाउनुहोस्। एकपटक फेरि काम सुरु गर्नुहोस्। अल्पकालीन पराजयको एउटा अर्थ हुन्छ, त्यो हो तपाईको योजनामा कुनै खास किसिमको ज्ञानको कमी थियो। लाखौं करोडौं मानिसले गरिबी र दुःखले भरिएको जीवन बिताउँछन् किनकि उनीहरूसित कुनै दमदार योजना हुँदैन जसद्वारा उनीहरूले धन कमाउन सकुन्। योजना जति दमदार हुन्छ तपाईको उपलब्धि त्यति नै हुन्छ। आफ्नो मैदान नछोडेसम्म कुनै पनि मानिसले हारेको हुँदैन। आफ्नो मनमा हिम्मत नहारेसम्म हारेको हुँदैन। पहिलोपटक पूर्वदेखि पश्चिमसम्म रेलवे लाइन बनाउन आवश्यक पुँजी जुटाउने प्रयास गर्दा जेम्स जे हिलले अल्पकालीन पराजयको सामना गर्नु पर्यो। पछि उनले नयाँ योजनाद्वारा आफ्नो पराजयलाई विजयमा बदलिदिए। हेनरी फोर्डले पनि अल्पकालीन पराजयको सामना गर्नु पर्यो। अटोमोबाइलमा आफ्नो काम सुरु गर्दा मात्रै उनले पराजय भोग्नु परेन, पछि धेरै उचाइमा पुग्दा पनि भोग्नु पर्यो। त्यसबेला उनले नयाँ योजना बनाए र आर्थिक विजयतर्फ एउटा लामो फड्को मारे। हामी धेरै धन कमाएका मानिसलाई देख्छौँ, प्राय उनीहरूको विजय मात्र देख्न सक्छौँ।
उनीहरूको अल्पकालीन पराजयलाई गलत रूपमा सोच्छौँ, जसलाई पार गरेरै उनीहरू त्यस स्थितिमा पुग्न सफल भए। यस दर्शनको कुनै पनि अनुयायीले उनीहरूलाई अल्पकालीन पराजयको अनुभव बिना प्रशस्त धन मिल्नेछ भनेर आशा गर्दैनन्। पराजयलाई आफ्नो योजना दमदार नभएको सङ्केतको रूपमा मान्नुहोस्। यदि आफ्नो लक्ष्यसम्म पुग्नुभन्दा पहिले प्रयास गर्न छोड्नुभयो भने तपाईँ डरपोक हुनुहुन्छ। डरपोकले कहिले जित्दैन, विजयी मानिस कहिले भाग्दैन। यस कुरालाई 1 इन्च अग्लो अक्षरमा कागजको एउटा टुक्रामा लेख्नुहोस्। प्रत्येक रात सुत्नुभन्दा पहिले र प्रत्येक बिहान उठे पश्चात देख्न सक्ने ठाउँमा राख्नुहोस्। आफ्नो मास्टरमाइन्ड समूहको सदस्यलाई छनौट गर्न सुरु गर्नुहुँदा पराजयलाई गम्भीरतापूर्वक नलिने मानिसलाई छनौट गर्ने प्रयास गर्नुहोस्। केवल पैसाले नै पैसा कमाउन सकिन्छ भनेर मानिसहरू मूर्खतावश विश्वास गर्छन्। यो साँचो होइन। प्रबल इच्छा मात्रै त्यो माध्यम हो जसद्वारा पैसा कमाउन सकिन्छ। तपाईँ आफ्नो प्रबल इच्छालाई यहाँ बताइएका सिद्धान्तको मद्दतले यसको आर्थिक समतुल्यमा रूपान्तरित गर्न सक्नुहुन्छ। धन आफैमा केही पनि होइन। यो केवल एक निर्जीव पदार्थ हो। यो चल्न सक्दैन, बोल्न सक्दैन, सुन्न सक्दैन। कसैले यसको प्रबल इच्छा गर्छ भने उसको आमन्त्रणमा दौडेर आउँछ। व्यक्तिगत सेवा बिक्रीको योजना। धनी बन्ने दिशामा गरिएको कुनै पनि कामको सफलताको लागि बुद्धिमत्तापूर्वक योजना बनाउनु अनिवार्य छ। यहाँ तपाईलाई यसको विस्तृत निर्देशन मिल्नेछ जसद्वारा तपाईँ व्यक्तिगत सेवा बेचेर धनी बन्न सुरु गर्न सक्नुहुनेछ। अर्को कुरा पनि जान्नु आवश्यक छ। जति पनि मानिसले धेरै धन कमाएका छन् त्यसको सुरुवात व्यक्तिको सेवाको लाभको रूपमा वा विचारको बिक्रीबाट भएको थियो। जोसित सम्पत्ति छैन उसले धनी बन्नको लागि विचार र व्यक्तिगत सेवा बाहेक अरू के दिन सक्छ? अधिकांश लिडर्सले अनुयायीको रूपमा सुरुवात गर्छन्। यस संसारमा दुई प्रकारका मानिस हुन्छन्। एक प्रकारका मानिस नेताको रूपमा चिनिन चाहन्छन् भने अर्को खालका मानिस अनुयायीको रूपमा। सुरुमा तपाईँ आफूले छनौट गरेको क्षेत्रमा नेता बन्न चाहनुहुन्छ वा केवल अनुयायी रहन चाहनुहुन्छ भनेर निर्णय गर्नुहोस्। त्यसको बदलामा मिल्ने प्रतिफलमा ठूलो अन्तर छ। तार्किक दृष्टिले कोही अनुयायी लिडरलाई मिल्न सक्ने लाभको आशा गर्न सक्दैनन्। अनुयायी हुनुमा कुनै अपमानजनक कुरा छैन। अर्कोतर्फ अनुयायी बनिरहनु कुनै प्रशंसाको कुरा पनि होइन। अधिकांश महान लिडर्सले अनुयायीको रूपमा काम सुरु गरेका थिए। उनीहरू महान लिडर्स त्यसकारण बने किनकि उनीहरू समझदार अनुयायी थिए। समझदारीपूर्वक कुनै लिडरको अनुसरण गर्न नसक्ने व्यक्ति कहिल्यै पनि सफल लिडर बन्न सक्दैन। यसको अपवाद धेरै कम हुन्छन्। धेरै लिडरलाई सफलतापूर्वक अनुसरण गर्ने व्यक्तिले नै अत्यन्त तीव्र गतिमा लिडर बन्ने दिशामा स्वयंलाई विकसित गरिरहेको हुन्छ। बुद्धिमान अनुयायीलाई केही लाभ हुन्छ, त्यसमध्ये एक लाभ हो आफ्नो लिडरबाट ज्ञान प्राप्त गर्ने अवसर। लिडरसिपका प्रमुख गुणहरू। लिडरसिपका महत्त्वपूर्ण गुण निम्नलिखित छन्। 1. अविचलित साहस। यो साहस स्वयंको ज्ञान र आफ्नो व्यवसायको ज्ञानमा आधारित हुन्छ। कुनै पनि अनुयायी आफ्नो लिडरमा आत्मविश्वास र साहसको अभाव होस् भन्ने चाहँदैन। कुनै पनि बुद्धिमान अनुयायीले यस्तो लिडरलाई लामो समयसम्म झेल्न सक्दैन। 2. आत्मनियन्त्रण। आफूलाई नियन्त्रण गर्न नसक्ने व्यक्तिले दोस्रोलाई नियन्त्रित गर्न सक्दैन। आत्मनियन्त्रण अनुयायीको सामुन्ने एक शक्तिशाली हतियार बन्न सक्छ जसलाई अनुयायीले सिक्छ। यसबाट ऊ अधिक बुद्धिमान बन्छ। 3. न्यायपूर्ण आचरण। न्यायपूर्ण आचरण बिना कुनै पनि लिडरले आफ्नो अनुयायीको सम्मान प्राप्त गर्न सक्दैन। पाएको सम्मानलाई पनि लामो समयसम्म कायम राख्न सक्दैन। 4. निर्णयको निश्चितता। ढुलमुल खालको निर्णय लिने व्यक्तिमा आत्मविश्वासको अभाव रहन्छ। यस्तो व्यक्तिले अरूको सफलतापूर्वक नेतृत्व गर्न सक्दैन। 5. योजनाको निश्चितता। सफल लिडरले आफ्नो कामको योजना बनाउँछ, योजना अनुसार काम गर्छ। व्यवहारिक र निश्चित योजना बिना केवल अन्दाजको भरमा काम गर्ने लिडर त्यस जहाज जस्तै हुन्छ जसमा र्याडर हुँदैन। ढिलो छिटो त्यो चट्टानसित ठोक्किएर नष्ट हुन्छ। 6. प्राप्त भएभन्दा बढी दिने बानी। आफ्ना अनुयायीले आशा गरेभन्दा धेरै स्वेच्छाले दिनको लागि ऊ तयार हुनुपर्छ। 7. सहानुभूति र सोचबुझ। सफल लिडरले आफ्ना समर्थकप्रति सहानुभूति राख्नुपर्छ। यति मात्र होइन, यसले अनुयायी र आफ्नो समस्याप्रति सोचबुझ राख्नुपर्छ। 8. सुखद व्यक्तित्व। लापरवाही गर्ने कुनै पनि व्यक्ति सफल लिडर बन्न सक्दैन। लिडरसिपको निमित्त सम्मान चाहिन्छ, अनुयायीले सुखद व्यक्तित्वको लागि चाहिने सबै तत्त्वमा राम्रो अङ्क प्राप्त नहुने लिडरलाई सम्मान गर्दैन। 9. वितरणको कुशलता। सफल लिडरसिपको लागि लिडरको स्थितिको विवरणमा पनि पारङ्गत हुनुपर्छ। 10. पूर्ण जिम्मेवारी लिने इच्छा। सफल लिडरले आफ्नो समर्थकको गल्ती र कमजोरीको पूर्ण जिम्मेवारी लिन तयार रहनुपर्छ। यदि उसले यस जिम्मेवारीलाई अरूमाथि सुम्पिदिएको खण्डमा ऊ लिडर बनिरहँदैन। यदि उसको समर्थकले कुनै गल्ती गर्छ र स्वयंलाई अयोग्य सिद्ध गर्छ भने लिडरले गल्ती आफ्नै भएको र आफैले असफल भएको मान्नुपर्छ। 11. सहयोग। सफल लिडरले मिलेर प्रयास गर्ने सिद्धान्तलाई बुझ्नुपर्छ, त्यसलाई अनुसरण गर्नुपर्छ। आफ्ना अनुयायीलाई पनि यसो गर्नको लागि प्रेरित गर्नुपर्छ। लिडरसिपको लागि शक्ति वा सत्ताको आवश्यकता हुन्छ भने शक्तिको लागि सहयोगको। लिडरसिपका दुई रूप छन्। पहिलो र प्रभावकारी रूप हो समर्थक वा अनुयायीको सहमति। दोस्रो शक्तिसित समर्थकको सहमति वा सहानुभूति हुँदैन। इतिहास यसको प्रशस्त उदाहरणले भरिएको छ। यसले शक्तिको साथ प्राप्त गरिएको लिडरसिप लामो समयसम्म चल्न सक्दैन भन्ने बताउँछ। तानाशाहको पतन महत्त्वपूर्ण छ। यसको अर्थ हो मानिसहरूले जबरजस्ती रूपमा गरिएको लिडरसिपलाई लामो समयसम्म सहन सक्दैनन्, उसलाई अनुसरण गर्दैनन्। नेपोलियन, मुसोलिनी, हिटलर आदि शक्तिद्वारा प्राप्त गरिएको लिडरसिपका उदाहरण हुन्। उनीहरूको लिडरसिप समाप्त भयो। समर्थकका सहमतिद्वारा लिडरसिप नै लिडरसिपको एकलौटी रूप हो जुन लामो समयसम्म रहन्छ। मानिसहरूले शक्तिको आधारमा गरिएको लिडरसिपको अल्पकालसम्म अनुसरण गर्छन्। उनीहरू यस्तो इच्छा वा खुसीले गर्दैनन्। लिडरसिपको नयाँ ब्रान्डमा केही अन्य तत्त्व बाहेक लिडरसिपका यी 11 तत्त्वहरू सामेल हुन्छन् जसको वर्णन यस अध्यायमा गरिएको छ। यी तत्त्वलाई आफ्नो लिडरसिपको आधार बनाउने व्यक्तिलाई जीवनको कुनै पनि क्षेत्रमा लिडर बन्ने प्रचुर अवसर मिल्छ। लिडरसिपमा हुने असफलताका 10 प्रमुख कारण। अब हामी लिडरसिपको प्रमुख गल्तीमा आउँछौँ। लिडर्स किन असफल हुन्छन् भनेर जान्ने कोसिस गर्छौँ। लिडरले के गर्नुहुन्छ भन्ने जान्नु, लिडरले के गर्नु हुँदैन भनेर जान्नु जत्तिकै जरुरी छ। 1. विवरण व्यवस्थित गर्ने अयोग्यता। प्रभावकारी लिडरसिपको लागि तपाईमा डिटेल्सलाई व्यवस्थित गर्ने र यसमा पारङ्गत हुने योग्यता हुनु आवश्यक छ। कुनै पनि वास्तविक लिडर कहिले पनि उसले लिडरको रूपमा गर्नुपर्ने कामभन्दा धेरै व्यस्त हुँदैन। कुनै व्यक्ति चाहे वा लिडर होस् वा अनुयायी भनिन्छ, ऊ आफ्नो योजना बदल्न वा कुनै पनि आपतकालीन स्थितिको सामना गर्नमा असमर्थ हुन्छ, किनकि धेरै व्यस्त हुँदा ऊ आफ्नो असक्षमता सिद्ध गरिरहेको हुन्छ। सफल लिडर आफ्नो स्थितिसित सम्बन्धित सबै डिटेल्समा पारङ्गत हुन्छ। यसको अर्थ उसले डिटेल्स आफ्नो सेनापतिलाई सुम्पिदिने बानी बसाल्नुपर्छ। 2. विनम्र सेवा प्रदान गर्ने अनिच्छा। समयको माग हुँदा वास्तविक महान लिडर्स अरूलाई अराउनु पर्ने काम आफै गर्न खुसीपूर्वक तयार हुन्छ। सबभन्दा महान व्यक्ति सबैको सेवक हुन्छ। यो एउटा यस्तो सत्य कुरा हो जसलाई सबै योग्य लिडरले सम्मान र पालना गर्छ। 3. आफ्नो ज्ञान। आफ्नो ज्ञानको लागि भुक्तानको आशा गर्नुको सट्टा अरूको ज्ञानको भुक्तानको लागि आशा गर्नुपर्छ। संसारमा मानिसलाई कहिल्यै उसको ज्ञानका लागि भुक्तान गरिँदैन। तपाईँ आफ्नो ज्ञानलाई के गर्नुहुन्छ वा दोस्रोको लागि गर्नलाई कसरी प्रेरित गर्नुहुन्छ, भुक्तान यसैका लागि गरिन्छ। 4. समर्थकसित प्रतियोगिताको डर। केही लिडरलाई उसको कुनै समर्थकले आफ्नो पद हडप्ला भन्ने डर हुन्छ। योग्य लिडरले आफ्नो अधीनमा काम गरिरहेको व्यक्तिलाई प्रशिक्षित गर्छ ताकि उसले आफ्नो स्थितिको डिटेल्स त्यो व्यक्तिलाई सुम्पन सकोस्। यस प्रकारको लिडरले एक समयमा धेरै कुराको ध्यान राख्न सक्छ। यो एउटा शाश्वत सत्य हो। मानिसले आफ्नो प्रयासबाट जति कमाई गर्न सक्छ त्यसभन्दा धेरै कमाई उसले अरूलाई प्रदर्शन गराउने योग्यतामा हुन्छ। आफ्नो कामको ज्ञान र आफ्नो व्यक्तित्वको जादुबाट एक प्रभावशाली लिडरले दोस्रोको कार्यक्षमता धेरै बढाउन सक्छ। उसलाई धेरै र राम्रो सेवा दिनको लागि प्रेरित गर्न सक्छ। 5. कल्पनाशीलताको अभाव। कल्पनाशीलता बिना लिडर आपतकालीन स्थितिको सामना गर्नमा असमर्थ रहन्छ। आफ्नो समर्थकको प्रभावकारी मार्गदर्शन गर्ने योजना बनाउन कहिल्यै सक्दैन। 6. स्वार्थ। आफ्नो समर्थकको कामको सारा श्रेय आफैले लिने लिडरसँग सबै चिडिन्छन्। वास्तविक महान लिडरले कहिले पनि श्रेय लिने प्रयास गर्दैन। उसले सबै सम्मान र श्रेय आफ्नो समर्थकलाई जान दिन्छ।
उसलाई अधिकांश मानिसले प्रशंसा र प्रतिष्ठाको लागि यति कठोर काम गर्दैनन् भन्ने थाहा हुन्छ। 7. असंयम। अनुयायीले असंयमी लिडरलाई सम्मान गर्दैन। यति मात्र होइन, उसले कुनै पनि रूपमा असंयमी व्यक्तिको सहनशक्ति र तेजस्वितालाई नष्ट गरिदिन्छ। 8. निष्ठाको अभाव। सायद यसलाई सूचीमा सबभन्दा पहिलो नम्बरमा राख्नु आवश्यक थियो। आफ्ना सहयोगी, वरिष्ठ, कनिष्ठ र आफ्नो कार्यप्रति इमान्दार नहुने व्यक्ति लामो समयसम्म लिडर बनिरहन सक्दैन। 7. असंयम। अनुयायीले असंयमी लिडरलाई सम्मान गर्दैन। यति मात्र होइन, उसले कुनै पनि रूपमा असंयमी व्यक्तिको सहनशक्ति र तेजस्वितालाई नष्ट गरिदिन्छ। 8. निष्ठाको अभाव। सायद यसलाई सूचीमा सबभन्दा पहिलो नम्बरमा राख्नु आवश्यक थियो। आफ्ना सहयोगी, वरिष्ठ, कनिष्ठ र आफ्नो कार्यप्रति इमान्दार नहुने व्यक्ति लामो समयसम्म लिडर बनिरहन सक्दैन। निष्ठाहीनताले कुनै पनि व्यक्तिलाई धेरै तल ल्याउँछ। ऊ जमिनको धुलोभन्दा पनि तल हुन्छ। उसले अपमान झेल्नुपर्ने हुन्छ। यसको लागि ऊ सर्वथा योग्य हुन्छ। निष्ठाको अभाव जीवनको प्रत्येक क्षेत्रमा असफलताको एउटा ठूलो कारण हो। 9. लिडरसिपको शक्तिमा जोड। प्रभावकारी लिडरले प्रोत्साहनद्वारा नेतृत्व गर्छ। आफ्ना समर्थकको मनमा डर उत्पन्न गर्दैन। समर्थकलाई आफ्नो सत्ता वा शक्तिको डर देखाएर प्रभावित गर्ने लिडर शक्तिद्वारा लिडरसिपको श्रेणीमा पुग्छ। यदि सच्चा लिडर हुन्छ भने उसलाई आफ्नो व्यवहारमा सहानुभूति, सुझबुझ, न्यायप्रियता, कार्यकुशलता बाहेक कुनै अन्य तरिकाले यस तथ्यको विज्ञापन गर्न जरुरत पर्दैन। 10. ओहदामा जोड। योग्य लिडरलाई आफ्नो समर्थकको सम्मान प्राप्त गर्नको लागि कुनै ओहदा वा पदवीको जरुरत हुँदैन। ओहदालाई महत्त्व दिने व्यक्तिसित आम रूपले महत्त्व दिनको लागि अरू केही हुँदैन। वास्तविक लिडरको अफिसको ढोका त्यहाँ प्रवेश गर्न चाहने सबैको लागि खुल्ला रहन्छ। उसको काम गर्ने स्थान औपचारिकता, देखावटीबाट मुक्त रहन्छ। यो लिडरसिपमा हुने असफलताको सबभन्दा आम कारण हुन्। यीमध्ये कुनै पनि गल्ती तपाईलाई असफल बनाउनको लागि पर्याप्त छ। यदि तपाईँ लिडर बन्न चाहनुहुन्छ र यी गल्ती गर्दिन भन्ने सुनिश्चित गर्नुहुन्छ भने यस सूचीलाई सावधानीपूर्वक अध्ययन गर्नुहोस्। केही उब्जाउ क्षेत्रमा नयाँ लिडरसिपको आवश्यकता पर्छ। यस अध्याय समाप्त गर्नुभन्दा पहिले तपाईको ध्यान लिडरसिप पतन भइरहेको केही उब्जाउ क्षेत्रतर्फ आकर्षित गरिन्छ, जसमा नयाँ खालको लिडरलाई प्रचुर अवसर मिल्न सक्छ। पहिलो, राजनीतिको क्षेत्रमा नयाँ लिडरको प्रशस्त माग छ। यो माग आपतकालीन स्थितिभन्दा कुनै प्रकारले कम छैन। दोस्रो, बैंकिङ व्यापार पनि सुधारको स्थितिमा बढिरहेको छ। तेस्रो, उद्योग धन्दामा नयाँ लिडर्सको आवश्यकता हुन्छ। यस क्षेत्रमा भावी लिडरलाई एक अर्धसार्वजनिक अधिकारी मान्नुपर्छ। उसको कर्तव्य आफ्नो ट्रस्टलाई व्यवस्थित गर्नु हो। उसले अन्य व्यक्तिका लागि कठिनाई उत्पन्न गर्नु हुँदैन। चौथो, भविष्यको धार्मिक लिडर वर्तमानको आर्थिक र व्यक्तिगत समस्यालाई सुल्झाउँदै आफ्नो अनुयायीको भौतिक आवश्यकतातर्फ पूरा ध्यान दिनको लागि विवश हुन जान्छ। उसले मरिसकेको विगत र नजन्मिएको भविष्यतर्फ ध्यान दिनुपर्छ। पाँचौं, वकालत, डाक्टरी र शिक्षाको व्यवसायमा नयाँ किसिमको लिडरसिप र केही हदसम्म नयाँ लिडरको आवश्यकता पर्छ। शिक्षा क्षेत्रमा यसको खास रूपले आवश्यकता छ। यस क्षेत्रमा भविष्यमा लिडरले मानिसलाई शिक्षित बनाउन नयाँ तरिका खोज्नुपर्छ। उसले स्कुल वा कलेजमा प्राप्त ज्ञान जीवनमा कसरी उपयोग गर्ने भन्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। उसले सिद्धान्तमा कम र व्यवहारिक उपयोगितामा धेरै ध्यान दिनुपर्छ। छैठौं, पत्रकारिताको क्षेत्रमा नयाँ लिडरको आवश्यकता हुन्छ। त्यो थोरै क्षेत्रमध्ये पर्छ जसमा नयाँ लिडर वा नयाँ किसिमको लिडरसिपको आवश्यकता पर्छ। संसार तीव्र गतिमा बदलिरहेको छ। यसको अर्थ व्यक्तिको बानी पनि यही अनुसार बदलिनुपर्छ। यहाँ बताइन लागेको साधनले अन्य कुनै पनि साधनको तुलनामा व्यक्तिको प्रगतिलाई अधिक निर्धारित गर्छ। कुनै पदको लागि कहिले र कसरी आवेदन पठाउने, यहाँ उल्लेख गर्न लागेको कुरा केही वर्षको अनुभवको निचोड हो। यसले सेवालाई प्रभावकारी ढङ्गबाट बेच्नमा हजारौं मानिसलाई मद्दत गरेको छ। निम्नलिखित तरिका सबभन्दा सिधा र प्रभावकारी तरिका हो भनेर अनुभवले सिद्ध गर्छ। यसले व्यक्तिगत सेवाको खरिदकर्ता र विक्रेता दुवैलाई जोड्छ। 1. रोजगार ब्युरो। ब्युरोको चुनाव सावधानीपूर्वक गर्नुपर्छ, जसको उपलब्धिको सन्तोषजनक परिणाम होस्, जसले पर्याप्त मानिसलाई राम्रो जागिर दिलाएको होस्। यस्तो ब्युरो तुलनात्मक रूपमा कम हुन्छ। 2. पत्रिका, व्यापार जर्नल, म्यागाजिन्समा विज्ञापन। आम रूपले वर्गीकृत विज्ञापनले क्लर्क वा तलबको आम पदका लागि एप्लाई गर्ने मामिलामा सन्तोषजनक परिणाम दिन्छ। एक्जिक्युटिभ पद चाहनेका लागि डिस्प्ले एडभर्टाइजिङको आवश्यकता हुन्छ। यो विज्ञापन पत्रिकाको देखिने खण्डमा छापिनुपर्छ, जहाँ नियोक्ताको ध्यान यसतर्फ केन्द्रित हुन सकोस्। यो विज्ञापन कुनै विशेषज्ञद्वारा तयार गरिनुपर्छ। यसबाट कसरी पर्याप्त बेच्ने गुण समावेश गर्ने जसले गर्दा सकारात्मक जवाब प्राप्त हुन सक्छ भनेर थाहा हुन्छ। 3. एप्लिकेसनको व्यक्तिगत पत्र, जुन सेवाको आवश्यकता भएको फर्म वा व्यक्तिलाई सिधै लेखिन्छ। यस्तो पत्रलाई स्पष्टसँग टाइप गराउनुपर्छ। यसमा हातले हस्ताक्षर गर्नुपर्छ। पत्रको साथमा आवेदनको योग्यताको पुरै बेहोरा कुनै न कुनै विशेषज्ञद्वारा तयार गरिनुपर्छ। त्यसमा दिने जानकारीको लागि त्यससित सम्बन्धित निर्देशन पढ्नुहोस्। 4. परिचितद्वारा व्यक्तिगत आवेदन। सम्भव भएसम्म आवेदनलाई कुनै साझा परिचितको माध्यमबाट सम्भावित नियोक्ता कहाँ पठाउनुपर्छ। यस तरिकाले एक्जिक्युटिभ कनेक्सन चाहने र आफैले आफ्नो प्रशंसा गर्न नचाहने मानिसलाई विशेष लाभदायक हुन्छ। 5. स्वयंले आवेदन दिनु। केही मामिलामा आफैले आवेदन दिनु अधिक प्रभावकारी हुन्छ। यसमा आवेदक स्वयंले सम्भावित नियोक्तालाई व्यक्तिगत रूपले आफ्नो सेवा दिने बारेमा उल्लेख गरेर त्यस पदको लागि आवश्यक योग्यताको बेहोरा दिनुपर्छ। सम्भावित नियोक्ताले प्राय सम्भावित कर्मचारीको रेकर्डको बारेमा आफ्ना सहयोगीसित चर्चा गर्न मन पराउँछन्। लिखित ब्रिफमा के जानकारी दिने? वकिलले कोर्टमा चलिरहेको आफ्नो केसको ब्रिफ तयार गरे जस्तै सावधानीपूर्वक ब्रिफ तयार गर्नुपर्छ। यदि आवेदकलाई यस प्रकारको ब्रिफ तयार गर्ने अनुभव छैन भने विशेषज्ञको राय लिनु आवश्यक हुन्छ। सफल व्यवसायीले आफ्नो सामानको विशेषताको विज्ञापन गर्ने कला भएको र मनोविज्ञानलाई बुझ्ने मानिसलाई आफ्नो जागिरमा राख्छन्। जसलाई आफ्नो व्यक्तिगत सेवा बेच्नु छ उसले पनि यही गर्नुपर्छ। ब्रिफमा निम्न जानकारी समेटेको हुनुपर्छ। 1. शिक्षा। संक्षेपमा तर स्पष्ट रूपले लेख्नुपर्छ। आफ्नो शिक्षा, आफूले कलेजमा विशेषज्ञता प्राप्त गरेको विषय र त्यस विशेषज्ञताको पछाडिको कारण पनि बताउनुपर्छ। 2. अनुभव। यदि तपाईलाई आफूले आवेदन दिइरहेको खालको जागिरको कुनै अनुभव छ भने पूर्ण रूपले त्यसको उल्लेख गर्नुहोस्। आफ्नो त्यस कामको पूर्ण नियोक्ताको नाम र ठेगाना पनि लेख्नुहोस्। तपाईँ त्यस पदको लागि किन उपयुक्त हुनुहुन्छ भनेर आफ्नो कामको विशेष अनुभव लेखेर आवेदन दिनुपर्छ। 3. सन्दर्भ। लगभग प्रत्येक व्यापारिक फर्मले जिम्मेवारी पदको लागि आवेदन दिने सम्भावित कर्मचारीको पछिल्लो रेकर्डका बारेमा सबै जान्न चाहन्छन्। आफ्नो ब्रिफको साथमा निम्न व्यक्तिको पत्रको फोटोकपी जोडिदिनुहोस्। अ. पूर्व नियोक्ता, आ. तपाईँले पढ्नुभएको शिक्षक, ई. प्रसिद्ध मानिस जसको कुरामा विश्वास गर्न सकिन्छ। 4. आफ्नो फोटोग्राफ। ब्रिफको साथमा आफ्नो हालसालको फोटो टाँसिदिनुहोस्। 5. कुनै निश्चित पदको लागि आवेदन दिनुहोस्। आवेदन दिने समयमा तपाईँले कुन पदको लागि आवेदन दिइरहनु भएको छ भनेर उल्लेख गर्न नभुल्नुहोस्। कुनै पनि पदको लागि आवेदन दिनु भएन भने यसबाट तपाईँमा विशेषज्ञ ज्ञानको अभाव छ भन्ने स्पष्ट हुन्छ। 6. आफ्नो आवेदन दिएको पदको लागि आफ्नो योग्यताको वर्णन गर्नुहोस्। आफू त्यस पदको लागि पूर्ण रूपले योग्य भएको विश्वास जनाउने पुरै बेहोरा दिनुहोस्। यो तपाईँको आवेदनको सबभन्दा महत्त्वपूर्ण विवरण हो। कुनै पनि अन्य जानकारीको तुलनामा यसले तपाईँलाई छनौट गरिन्छ वा गरिँदैन भन्ने निर्धारित गर्छ। 7. परीक्षणको लागि काम गर्ने प्रस्ताव राख्नुहोस्। यो एक क्रान्तिकारी सुझाव लाग्न सक्छ। अनुभवले सिद्ध गरे अनुसार यसबाट कमसेकम एउटा मौका मिल्न सक्छ। यदि आफ्नो योग्यतामा विश्वास छ भने तपाईँलाई केवल एउटा मौकाको आवश्यकता छ। यस प्रकारको प्रस्तावले तपाईँलाई आफूले आवेदन दिएको पदमा काम गर्ने आफ्नो योग्यतामा विश्वास छ भन्ने थाहा हुन्छ। यसबाट नियोक्ता सबभन्दा धेरै विश्वस्त हुन्छ। तपाईँको यस्तो प्रस्ताव यी कुरामा आधारित छ। अ. तपाईँलाई त्यस पदको लागि आफ्नो योग्यतामा विश्वास छ। आ. तपाईँलाई आफ्नो सम्भावित नियोक्ताको निर्णयमा पनि विश्वास छ। यी. तपाईँले मनमा त्यस पदलाई प्राप्त गर्ने दृढ सङ्कल्प राख्नु भएको छ। 8. आफ्नो सम्भावित नियोक्ताको ज्ञान। कुनै पनि जागिरको लागि आवेदन दिने समयमा त्यस व्यापारको बारेमा पर्याप्त अध्ययन गर्नुहोस्, पर्याप्त जानकारी प्राप्त गर्नुहोस्। आफ्नो ब्रिफमा यसको सङ्केत गर्नुहोस्। तपाईँले त्यस क्षेत्रमा प्राप्त गर्नुभएको ज्ञानले धेरै फरक पार्नेछ। यसबाट तपाईँसित कल्पनाशीलता र त्यस पदलाई प्राप्त गर्नमा वास्तविक रुचि छ भन्ने थाहा हुन्छ। याद राख्नुहोस्, वकालतको धेरै ज्ञान हुने वकिलले जित्दैन, बरु आफ्नो केसको सबभन्दा राम्रो तयारी गर्ने वकिलले जित्छ। यदि केसलाई राम्ररी तयार र प्रस्तुत गर्नुभएको छ भने तपाईँले सुरुवातमै आधा जित प्राप्त गर्नुहुन्छ। ब्रिफ लामो भयो भनेर नडराउनुहोस्। रोजगार खोज्नमा तपाईँको रुचि भए जति नै सुयोग्य कर्मचारीको सेवा किन्नमा नियोक्तालाई रुचि हुन्छ। सबभन्दा सफल नियोक्ताको सफलताको राज योग्य सेनापति छनौट गर्ने योग्यता हुनु हो। उसले आफ्नो आगामी कर्मचारीको पुरै जानकारी चाहन्छ। एउटा अर्को कुरा ध्यानमा राख्नुहोस्, यदि तपाईँ आफ्नो ब्रिफको तयारी सफासँग गर्नुहुन्छ भने त्यसबाट तपाईँ मेहनती व्यक्ति हुनुहुन्छ भन्ने थाहा हुन्छ। मैले ग्राहकका लागि यस्तो ब्रिफ तयार गर्नमा मद्दत गरेको छु जुन अति प्रभावकारी र असाधारण थियो। नियोक्ताले आवेदकलाई व्यक्तिगत अन्तर्वार्ता बिनै जागिर दियो। तपाईँको ब्रिफ पूर्ण रूपले तयार भएपछि यसलाई राम्ररी टाइप गराउनुहोस्। प्रत्येक पटक तपाईँले ब्रिफ पठाउनुहुँदा कम्पनीको नाम बदल्नुहोस्। यस्तो व्यक्तिगत उपाय नियोक्ताको ध्यान आकर्षित गर्ने अचुक तरिका हो। आफ्नो ब्रिफलाई सबभन्दा राम्रो कागजमा टाइप गराउनुहोस्। त्यसलाई कुनै पुस्तकको कभर जस्तो भारी कागजले बाइन्ड गराउनुहोस्। यदि तपाईँ एकभन्दा बढी कम्पनीमा आवेदन दिइरहनु भएको छ भने प्रत्येक पटक बाइन्डिङ र फर्मको नाम बदल्नुहोस्। आफ्नो फोटो तपाईँको ब्रिफ भएको कुनै पेजमा टाँसिदिनुहोस्। यी निर्देशनलाई पूर्ण रूपले पालना गर्नुहोस्। तपाईँको कल्पनाशीलताले तपाईँलाई कुनै सुझाव दिँदा त्यसलाई राम्रो बनाउने प्रयास गरिरहनुहोस्। सफल सेल्सम्यानले आफ्नो पहिरनमा ध्यान दिन्छ। पहिलो छाप अमिट हुन्छ भन्ने उसलाई थाहा हुन्छ। तपाईँको ब्रिफ दोस्रोभन्दा फरक देखियोस्। त्यसबेला तपाईँको सम्भावित नियोक्ताले उसले कुनै पदको लागि आजसम्म यस प्रकारको ब्रिफ नदेखेको प्रतिक्रिया दिनेछ। तपाईँले प्रयास गरिरहेको पद महत्त्वपूर्ण छ भने त्यसका लागि सावधानीपूर्वक तयार गर्नु पनि महत्त्वपूर्ण हुन्छ। त्योभन्दा पनि ठुलो कुरा त यदि तपाईँ आफ्नो नियोक्तालाई तपाईँसित प्रभावित हुने गरी पेश हुनुभयो भने तपाईँलाई सायद सुरुवातमै अधिक तलब प्राप्त हुन्छ। यो तलब तपाईँलाई पारम्परिक तरिकाले आवेदन दिनाले प्राप्त हुने भन्दा धेरै हुन्छ। यदि तपाईँ एडभर्टाइजिङ एजेन्सी वा इम्प्लोइमेन्ट एजेन्सीको माध्यमले रोजगार खोजिरहनु भएको छ भने एजेन्टसित आफ्नो ब्रिफको प्रति प्रयोग गर्न भन्नुहोस्। यसद्वारा तपाईँको सेवाको राम्रो मार्केटिङ हुन सकोस्। यसबाट एजेन्ट र सम्भावित नियोक्ता दुवैले तपाईँलाई प्राथमिकता दिनेछ। आफूले चाहेको पद कसरी पाउने? प्रत्येक व्यक्तिले आफ्नो लागि सबभन्दा उपयुक्त काम गर्न मन पराउँछ। चित्रकारले रङले काम गर्न मन पराउँछ, कलाकारले हातले काम गर्न मन पराउँछ, लेखकले लेख्न मन पराउँछ। देखिने गुण कम भएको व्यक्तिले व्यापार र उद्योगको निश्चित क्षेत्रलाई प्राथमिकता दिन्छ। अमेरिकाका व्यवसाय, उत्पादन, मार्केटिङ र प्रोफेसन्सको पुरै श्रृङ्खला तल दिइएको छ। 1. आफू कस्तो प्रकारको जागिर चाहनुहुन्छ भनेर तय गर्नुहोस्। यदि त्यो जागिर वा पद अस्तित्वमा छैन भने सायद तपाईँ त्यसलाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ। 2. आफूले काम गर्न चाहने कम्पनी वा व्यक्तिको छनौट गर्नुहोस्। 3. आफ्नो सम्भावित नियोक्ता र कम्पनीको नीति तथा स्टाफ र प्रगतिको अवसरलाई पनि अध्ययन गर्नुहोस्। 4. आफ्नो गुण तथा क्षमताको विश्लेषण गर्नुहोस्। आफूले के प्रदान गर्न सक्छु भनेर थाहा पाउनुहोस्। आफूलाई सफलतापूर्वक गर्न सक्छु भन्ने विश्वास भएको लाभ, सेवा, विकास र विचार दिने तरिका खोज्नुहोस्। 5. जागिरको बारेमा भुल्नुहोस्। त्यहाँ कुनै सम्भावना छ वा छैन भन्ने पनि भुल्नुहोस्। के तपाईँसित मेरो लागि कुनै जागिर छ को आम रुटिनलाई बिर्सिदिनुहोस्। आफूले के दिन सक्छु भन्ने कुरामा ध्यान केन्द्रित गर्नुहोस्। 6. एकपटक तपाईँ आफ्नो मस्तिष्कमा योजना बनाउनुहोस्। बल्ल कुनै लेखकबाट त्यसलाई कागजमा सफा तरिकाले विस्तारपूर्वक लेखाउनुहोस्। 7. त्यसलाई सही पदमा बसेको व्यक्तिको सामुन्ने प्रस्तुत गर्नुहोस्। बाँकी काम उसले गरिदिन्छ। प्रत्येक कम्पनी उसको लागि महत्त्वपूर्ण काम गर्न सक्ने मानिसको खोजीमा हुन्छ। त्यो काम विचारको सम्बन्धमा वा सेवा कनेक्सनको सन्दर्भमा पनि लागू हुन्छ। प्रत्येक कम्पनीमा यस्तो निश्चित कार्ययोजना भएको व्यक्तिको लागि सम्भावना हुन्छ जसबाट कम्पनीलाई लाभ पुग्छ। तपाईँले यस प्रकारको काम गर्नुहुन्छ भने हुनसक्छ यसमा केही दिन वा केही साताको अतिरिक्त समय लाग्न सक्छ, तर यसको कारणले तपाईँको आम्दानी, तरिका र प्रतिष्ठामा धेरै अन्तर आउँछ। यसले कम तलबमा कडा मेहनतको तपाईँको केही वर्ष बचाइदिन्छ। यसका केही लाभ छन्। प्रमुख लाभ भनेको यसले प्राय तपाईँले छनौट गर्नुभएको लक्ष्यसम्म पुग्नमा तपाईँको 1 देखि 5 वर्षसम्मको समय बचाउँछ। प्रगतिको श्रेणीमा आधा उचाइबाट सुरु गर्ने व्यक्तिले सावधानीपूर्वक बनाइएको योजनाद्वारा यस्तो गर्छ।
तपाईको रेटिङ के हो? सेवाको प्रभावकारी मार्केटिङमा सफलताको कारण स्पष्ट रूपले र विचारपूर्वक बताइएको हुन्छ। यी कारणले अध्ययन तथा विश्लेषण नगरे र त्यसलाई नबुझेसम्म कुनै पनि व्यक्तिले आफ्नो सेवालाई प्रभावकारी ढङ्गमा स्थायी रूपले बेच्न सक्दैन। प्रत्येक व्यक्ति आफ्नो व्यक्तिगत सेवाको सेल्सम्यान हुनुपर्छ। सर्भिसको क्वालिटी, क्वान्टिटी र भावनाले प्रशस्त तलब र रोजगारीको अवधिलाई तय गर्छ। व्यक्तिगत सेवा प्रभावकारी मार्केटिङको लागि तपाईले QQS सूत्र अपनाउनु र त्यसलाई अनुसरण गर्नुपर्छ। यसको अर्थ हो क्वालिटी, क्वान्टिटी र सहयोगको सही भावना सेवाको आदर्श सेल्सम्यानसिप। QQS सूत्रलाई याद राख्नुहोस्। आउनुहोस् अब हामी यस सूत्रलाई विश्लेषण गरौँ। यसको अर्थ ठिक ठिक बुझेका छौँ भनेर हामी स्पष्ट हुनुपर्छ। 1. क्वालिटी। सेवाको क्वालिटीको अर्थ हो पद सम्बन्धी प्रत्येक विवरणमा सर्वाधिक प्रभावकारी र कार्यकुशल तरिकाले प्रदर्शन, मनमा सदैव अधिक कार्यकुशलताको लक्ष्य। 2. क्वान्टिटी। सेवाको क्वान्टिटीको अर्थ हो सधैँ आफ्नो क्षमताले भ्याए जति सेवा प्रदान गर्नु। तपाईको लक्ष्य सेवाको मात्रालाई बढाउने हुनुपर्छ। अभ्यास र अनुभवद्वारा तपाई आफ्नो क्षमता र निपुणतालाई विकसित गर्न सक्नुहुन्छ। एकपटक फेरि बानी शब्दमा जोड दिइँदैछ। 3. स्पिरिट। सेवाको स्पिरिट या भावनाको अर्थ हो तालमेलको व्यवहार, जसबाट सहकर्मीको सहयोग प्राप्त गर्न सकियोस्। तपाईको सेवाको क्वालिटी या क्वान्टिटी मात्रै तपाईको सेवाको लागि स्थायी बजार बनाइराख्न पर्याप्त छैन। तपाई आफ्नो सेवा कुन भावनाले गर्नुहुन्छ या सेवा गर्ने समयमा तपाईको व्यवहार कस्तो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण तत्त्व हो। यसले केवल सेवाको बदलामा प्राप्त हुने भुक्तान मात्र प्रभावित हुँदैन, तपाईको रोजगारीको अवधि पनि प्रभावित हुन्छ। एन्ड्रयू कार्नेगीले यस बिन्दुमा जोड दिएका थिए। उनको भनाइअनुसार व्यक्तिगत सेवाको मार्केटिङमा सफलतातर्फ लैजाने तत्त्व बाँकी तत्त्वको तुलनामा सबभन्दा महत्त्वपूर्ण तत्त्व हो। उनले तालमेलको व्यवहारको आवश्यकतामा बारम्बार जोड दिए। तालमेल र सहयोगको भावनाले काम गर्न नसक्ने व्यक्ति चाहे उसको कामको क्वालिटी जतिसुकै प्रभावकारी होस्, उसलाई जागिरमा राख्न चाहेनन्। उनले मानिसको प्रसन्नतामा विशेष जोड दिए। धनी बन्नको लागि सुखद व्यक्तित्व हुनु जरुरी छ। सुखद व्यक्तित्व त्यो हो जसको कारणले तपाईँ भावनापूर्वक सेवा गर्न सक्नुहुन्छ। यदि तपाईको भावना सुखद छ र सद्भावले सेवा प्रदान गर्नुहुन्छ भने यस गुणको कारण सेवाको क्वालिटी र क्वान्टिटीको कमीको प्राय भरपाई हुन जान्छ। अन्य कुनै पनि कुराले सुखद व्यवहारको स्थान लिन सक्दैन। व्यक्तिगत सेवाको बिक्रीबाट आम्दानी गर्ने व्यक्ति सामान बेच्ने व्यापारी जस्तै हो। सामान बेच्ने व्यापारीमा लागू भए जस्तै त्यस व्यक्तिमा पनि व्यवहारको त्यही नियम लागू हुन्छ। मैले यस कुरामा जोड दिनुको कारण छ। कारण हो, सेवालाई बेचेर आजीविका गर्ने मानिसहरूमध्ये अधिकांश आफूलाई सामानको मार्केटिङ गर्ने व्यापारीलाई जस्तै व्यवहारको नियम लागू हुँदैन भन्ने कुरामा गल्ती गर्छन्। अब केवल जानुस् र लिनुस्, गो गेटरको समय गइसकेको छ। अब जानुस् र दिनुस्, गो गिभरको दिन आइसकेको छ। आफ्नो मस्तिष्कको वास्तविक पुँजीगत मूल्य के हो भन्ने कुरा तपाई आफ्नो सेवाको मार्केटिङद्वारा कमाउने आम्दानीको मात्राद्वारा निर्धारण गर्न सक्नुहुन्छ। आफ्नो सेवाको पुँजीगत मूल्यको उचित अनुमान तपाई यस प्रकारले लगाउन सक्नुहुन्छ। आफ्नो वार्षिक आम्दानीलाई 16.66ले गुणा गरिदिनुहोस्। तपाईको आय तपाईको पुँजीगत मूल्यको 6% हो। धनमा 6% प्रतिवर्ष ब्याज प्राप्त हुन सक्छ। धन मस्तिष्कभन्दा अधिक मूल्यवान हुँदैन। प्राय मस्तिष्क धनभन्दा अधिक मूल्यवान हुन्छ। योग्य मस्तिष्कलाई यदि प्रभावकारी ढङ्गले मार्केटिङ गरिएको खण्डमा यसले पुँजीभन्दा धेरै प्रभावकारी रूप देखाउँछ। यस्तो सामान बेच्ने व्यापारमा आवश्यक पनि हुन्छ। मस्तिष्क पुँजीको मन्दीको क्रममा स्थायी रूपले अवमूल्यनको शिकार नहुने रूप हो। न त पुँजीको यस रूपलाई चोरी नै गर्न सकिन्छ, न त खर्च नै गर्न सकिन्छ। व्यापारको व्यवहारका लागि अनिवार्य धनलाई मस्तिष्कसम्म नजोडेसम्म यो धुलोको कण सरह हुन्छ। असफलताका 31वटा प्रमुख कारणहरू छन्। जीवनको सबभन्दा ठूलो वियोग भनेकै धेरैजसो मानिस गम्भीरतापूर्वक कोसिस गर्छन् तैपनि उनीहरू असफल हुन्छन्। धेरैजसो मानिस असफल हुन्छन्, थोरै मात्र सफल हुन सक्छन्। मलाई एकपटक हजारौं स्त्री पुरुषको बारेमा विश्लेषण गर्ने अवसर प्राप्त भयो। तीमध्ये 98% मानिस असफलताको श्रेणीमा भएको मैले पाएँ।
मेरो विश्लेषणले असफलताको पछाडि 31वटा प्रमुख कारण भएको प्रमाणित गर्यो। विश्लेषणबाट मानिसले धन जम्मा गर्न सक्ने 31वटा प्रमुख सिद्धान्त पनि सामुन्ने आयो। यस अध्यायमा असफलताका 31वटा प्रमुख कारण विस्तारपूर्वक वर्णन गरिँदैछ। सूचीलाई पढ्नुहुँदा तपाईँ आफूतिर फर्किएर कतै यही बानी आफ्नो र सफलताको बीच बाधक त बनिरहेको छैन भनेर सोच्नुहोस्। के तपाईँ यही बानीको कारण असफल बनिरहनु भएको त छैन भन्ने कुरा पनि याद गर्नुहोस्। 1. हानिकारक आनुवांशिक पृष्ठभूमि। मस्तिष्क कमजोर हुने मानिसलाई केही गर्न सकिँदैन। यो दर्शनले यस कमजोरीलाई हटाउने केवल एउटा तरिका सुझाव दिन सक्छ, त्यो हो मास्टरमाइन्डको सहायता। यसबाट लाभ उठाउनुहोस्। यो असफलताको 31 कारणमध्ये व्यक्तिद्वारा सजिलै सुधार्न नसकिने एकमात्र कारण हो। 2. स्पष्ट लक्ष्यको अभाव। कुनै केन्द्रीय या निश्चित लक्ष्य नहुनेका लागि सफलताको आशा हुँदैन। मैले विश्लेषण गरेका मध्ये 98% मानिससित कुनै लक्ष्य थिएन। सायद यही उनीहरूको असफलताको प्रमुख कारण थियो। 3. अपर्याप्त शिक्षा। यो एउटा तुलनात्मक रूपले सजिलैसित पुरा गर्न सकिने कमी हो। प्राय स्वनिर्मित र स्वशिक्षित व्यक्ति नै पूर्ण शिक्षित हुन्छन् भन्ने कुरा अनुभवबाट प्रमाणित भएको छ। शिक्षित बन्नको लागि केवल कलेजको डिग्री भएर पुग्दैन। शिक्षित त आफूले चाहेको कुरा जीवनमा पाउन सिकेका व्यक्ति हुन्छन्। यस प्रक्रियामा उनीहरू अरूको अधिकार हनन गर्दैनन्। शिक्षामा केवल ज्ञान सामेल हुँदैन, ज्ञानको प्रभावकारी एवं सतत प्रयोग पनि सामेल हुन्छ। मानिसलाई केवल उसको ज्ञानको लागि पैसा प्राप्त हुँदैन, बरु उसले ज्ञानलाई कसरी प्रयोग गर्छ भन्ने कुराले पैसा प्राप्त हुन्छ। 4. औसत दर्जाभन्दा माथि उठ्ने महत्त्वाकांक्षाको अभाव। उदासीन जीवनमा अगाडि बढ्न नचाहने र मूल्य चुकाउने इच्छा पनि नभएका व्यक्तिलाई आशा प्रदान गर्न सकिँदैन। 5. आत्म अनुशासनको कमी। अनुशासन स्वयंमाथि नियन्त्रणबाट आउँछ। यसको अर्थ मानिसले सबै नकारात्मक गुणलाई नियन्त्रणमा राख्नुपर्छ भन्ने हो। स्थितिलाई नियन्त्रणमा लिनु पूर्व तपाईँले आफैलाई नियन्त्रणमा राख्नुपर्छ। आफूलाई अनुशासित गर्ने काम सबभन्दा कठिन काम हो। यदि आफैलाई जित्न सक्नुहुन्न भने तपाईँ आफैसित हार्नुहुन्छ। ऐनाको अगाडि उभिँदा तपाईँले आफ्नो सबभन्दा राम्रो साथी र ठूलो साथी र ठूलो शत्रु एकसाथ उभिएको देख्न सक्नुहुन्छ। 6. खराब स्वास्थ्य। कुनै पनि व्यक्तिले राम्रो स्वास्थ्य बिना उल्लेखनीय सफलताको सुख भोग्न सक्दैन। खराब स्वास्थ्यका केही कारणमाथि नियन्त्रण गर्न सकिन्छ। स्वास्थ्य बिग्रिनुको मुख्य कारण हुन्: अ. स्वास्थ्यको लागि हानिकारक भोज्य पदार्थ अधिक मात्रामा खानु, आ. विचारको खराब बानी, नकारात्मक कुरा बोल्नु, इ. उचित शारीरिक व्यायामको अभाव, इ. सेक्सको अधिकता र यसको गलत प्रयोग, उ. गलत तरिकाले श्वास लिने कारणले स्वच्छ हावाको अपर्याप्त आपूर्ति। 7. बच्चा अवस्थामा वातावरणको खराब प्रभाव। आपराधिक प्रवृत्ति भएका अधिकांश मानिसमा यस्तो प्रवृत्ति खराब वातावरण र बाल्यकालमा खराब सङ्गतको कारणले गर्दा हुन्छ। 8. आलटाल। यो असफलताको सबभन्दा आम कारणमध्ये एक हो। आलटाल गर्ने व्यक्ति अन्य प्रत्येक व्यक्तिको पछाडि छाया झैँ उभिएको हुन्छ। उसले प्राय सफलतालाई बिगार्ने मौका पर्खिन्छ। हामीमध्ये अधिकांश मानिस जीवनभरि असफल भइरहन्छौँ, किनकि हामी कुनै महत्त्वपूर्ण काम सुरु गर्नुभन्दा पहिले सही समय पर्खिन्छौँ। सही समयलाई नपर्खिनुहोस्। समय कहिल्यै पनि पूर्ण रूपले सही हुँदैन। आफू उभिएकै ठाउँबाट सुरु गर्नुहोस्। तपाईँसित भएको औजारको सहायताले काम सुरु गर्नुहोस्। अगाडि बढ्दै जाँदा अझै राम्रो औजार आफै प्राप्त हुँदै जान्छ। 9. लगनको अभाव। हामीमध्ये अधिकांश मानिसले कुनै कामको सुरुवात त गर्छौँ, तर आफूले सुरु गरेको काम पुरा गर्नमा धेरै कमजोर हुन्छौँ। यति मात्र होइन, मानिसले पराजयको सम्भावना देख्ने बित्तिकै हिम्मत हार्छ। लगनको कुनै विकल्प हुँदैन। सफल व्यक्तिले लगनलाई आफ्नो यन्त्र बनाउँछ। उसको जीवनमा असफलता सधैँ टाढै रहन्छ। असफलताले लगनसित लड्नै सक्दैन। 10. नकारात्मक व्यक्तित्व। नकारात्मक व्यक्तिको कारण देखाउँदै मानिसहरूलाई आफूबाट टाढा राख्ने व्यक्तिको लागि सफलताको कुनै आशा हुँदैन। सफलता शक्तिको प्रयोगद्वारा आउँछ। शक्ति अन्य मानिसको सहयोगपूर्ण प्रयासद्वारा प्राप्त गरिन्छ। 11. कामेच्छामा नियन्त्रणको अभाव। सेक्सको ऊर्जा सबै प्रेरक ऊर्जामध्ये शक्तिशाली हो, जसद्वारा मानिस कामका लागि प्रवृत्त हुन्छ। वास्तवमा यो सबभन्दा सशक्त भाव हो। यसकारण यसलाई नियन्त्रण गर्नुपर्छ। रूपान्तरणद्वारा अन्य च्यानलमा बदल्नुपर्छ। 12. केही पाउने खालको अनियन्त्रित इच्छा।
जुवाको बानी लाखौं मानिसलाई असफल बनाउँछ। यसको प्रमाण सन् 1929 को वाल स्ट्रिट क्र्यासको अध्ययनबाट पाउन सकिन्छ। त्यस क्रममा लाखौं मानिसले स्टक मार्जिनमा जुवा खेलेर पैसा कमाउने कोसिस गरे। 13। निर्णय गर्ने उचित शक्तिको अभाव। सफल हुने मानिस तत्काल निर्णयमा पुग्छ। यदि उसले त्यस निर्णयलाई बदलियो भने पनि धेरै ढिला बदल्छ। असफल हुने मानिसले या त निर्णय लिन सक्दैन या एकदमै ढिलो लिन्छ। उसले प्राय आफ्नो निर्णय बदल्छ, क्षणभरमै बदल्छ। अनिर्णय र आलटाल जुम्ल्याहा भाइ हुन्। एउटा भेटिएकै ठाउँमा अर्को पनि भेटिन्छ। यिनले असफलताको डोरीले बाँध्नु पूर्व नै तपाईँ यसलाई मारिदिनुहोस्। 14। छवटा मूलभूत डरमध्ये एक या धेरै। अन्तिम अध्यायमा छवटा मूलभूत डरको बारेमा विश्लेषण गरिएको छ। आफ्नो सेवाको प्रभावकारी मार्केटिङ गर्नुभन्दा पहिले तपाईँले यी डरलाई जित्नुपर्छ। 15। अति सावधानी। अलिकति पनि जोखिम नलिने व्यक्तिलाई आम रूपले बचेको कुरा मात्रै मिल्छ, किनकि जोखिम लिने मानिसले राम्रो कुराको छनौट गरेर लगिसकेको हुन्छ। अति सावधानी पनि कम सावधानी जत्तिकै खराब हुन्छ। दुवै प्रकारको अतिबाट बच्नुहोस्। जीवनमा जोखिम तत्त्व सधैँ रहन्छ भन्ने कुरा भुल्दै नभुल्नुहोस्। 16। विवाहमा गलत जीवनसाथीको छनौट। यो असफलताको सबभन्दा आम कारण हो। वैवाहिक सम्बन्धले मानिसलाई अन्तरङ्ग रूपबाट नजिक ल्याउँछ। यो सम्बन्धको सुखद तालमेल नहुँदासम्म असफलताले पक्कै पनि तपाईँलाई पछ्याउनेछ। यसभन्दा पनि ठुलो कुरा त यस असफलताको एउटा यस्तो रूप छ जसमा दुःख र कष्ट हुन्छ, जसले महत्वाकांक्षाको सबै लक्षणलाई नष्ट गरिदिन्छ। 17। व्यापारमा सहयोगीको गलत छनौट। यो व्यापारमा असफलताको सबभन्दा आम कारणमध्ये एक हो। मार्केटिङमा तपाईँले नियोक्ता छनौट गर्दा एकदमै सावधानी अपनाउनुपर्छ, जसले तपाईँलाई प्रेरणा दियोस्, जो आफू बुद्धिमान र सफल होस्। अनुसरण गर्न लायक नियोक्ताको छनौट गर्नुहोस्। 18। अन्धविश्वास र पूर्वाग्रह। अन्धविश्वास डरको एउटा रूप हो। यो अज्ञानको निशानी पनि हो। सफल हुने मानिसले आफ्नो मस्तिष्क खुल्ला राख्छ, ऊ कुनै कुराले डराउँदैन। 19। व्यवसायको गलत छनौट। आफ्नो रुचि नभएको काममा कुनै पनि मानिस सफल बन्न सक्दैन। व्यक्तिगत सेवाको मार्केटिङमा सबभन्दा महत्त्वपूर्ण कदम आफू पूर्ण उत्साहका साथ लाग्न सक्ने व्यवसाय छनौट गर्नु हो। 20। प्रयासमा एकाग्रताको अभाव। सबै व्यवसायमा अलिअलि जानकारी राख्ने व्यक्ति निपुण हुन सक्दैन। आफ्नो सबै प्रयासलाई एक निश्चित प्रमुख लक्ष्यमा केन्द्रित र एकाग्र गर्नुपर्छ। 21। फजुल खर्च गर्ने बानी। फजुल खर्ची व्यक्ति कहिल्यै सफल हुन सक्दैन। ऊ सधैँ गरिबीको डरमा बाँच्छ। आफ्नो आयको एक निश्चित भाग बेग्लै राखेर नियोजित बचतको बानी विकसित गर्नुपर्छ। 22। उत्साहको अभाव। उत्साह बिना कसैले पनि विश्वास जगाउन सक्दैन। उत्साह संक्रामक पनि हुन्छ। यो नियन्त्रित अवस्थामा हुने व्यक्तिलाई आम रूपमा सबै मानिसले स्वागत गर्छन्। 23। असहिष्णुता। अविवेकी व्यक्ति अपवाद स्वरूप मात्रै अगाडि बढ्न सक्छ। असहिष्णुताको अर्थ हो उसले ज्ञान प्राप्त गर्न बन्द गरिदिएको छ। असहिष्णुताको सबभन्दा विनाशकारी रूप धर्म, प्रजाति र राजनैतिक विचारको मतभेदसित सम्बन्धित छ। 24। असंयम। असंयमको सबभन्दा विनाशकारी रूप भोजन, मदिरा र सेक्सको गतिविधिसित सम्बन्धित हुन्छ। यीमध्ये कुनैमा पनि अति लाग्नु सफलताको लागि घातक हुन्छ। 25। अरूलाई सहयोग गर्ने अयोग्यता। धेरैजसो मानिस जीवनमा आफ्नो पद र ठूलो अवसर यही गल्तीको कारण गुमाउँछन्। मानिसहरू असफल हुनुको यो कारणमा बाँकी सबै कारण मिसाउँदा पनि यो जति हुँदैन। यो एक गल्ती हो। यसलाई कुनै पनि समझदार व्यापारी वा नेताले सहन सक्दैनन्। 26। तपाईँले प्रयासद्वारा प्राप्त नगरेको शक्ति। निर्धन व्यक्तिका छोराछोरी र बाँकी मानिसको सफलतामा फरक हुन्छ। प्रयास बिना धन प्राप्त गर्नेहरूले यसलाई आफूले कमाएका हुँदैनन्। उनीहरू यसको निमित्त योग्य पनि हुँदैनन्। बिस्तारै बिस्तारै प्राप्त नगरेको शक्ति सफलताको लागि घातक हुन्छ। छिटो छिटो प्राप्त गरिएको सम्पन्नता गरिबीभन्दा धेरै खतरनाक हुन्छ। 27। जानीबुझी गरिएको बेइमानी। इमान्दारिताको कुनै विकल्प हुँदैन। कुनै कुनै अवस्थामा व्यक्तिको नियन्त्रण हुँदैन। परिस्थितिको दबावको कारण व्यक्तिले क्षणिक रूपले बेइमानी गर्न सक्छ। यस्तो बेइमानीले कुनै हानि गर्दैन। जानी जानी बेइमानीको बाटो छनौट गर्ने व्यक्तिबाट भने कुनै आशा हुँदैन। ढिलो चाँडो उसलाई आफ्नो कर्मको फल प्राप्त हुन्छ। यसको परिणामस्वरूप उसको प्रतिष्ठा माटोमा मिल्न सक्छ।
उसले आफ्नो स्वतन्त्रता समेत गुमाउँछ। 28। घमण्ड र अहंकार। यो गुण रातो बत्ती सरह हो। यसले अरूलाई टाढा रहनको लागि चेतावनी दिन्छ। यो सफलताको लागि निकै घातक हुन्छ। 29। सोच्नुको सट्टा अनुमान लगाउनु। धेरैजसो मानिस अति उदासीन या अल्छी हुन्छन्। उनीहरू सही सोच्नको लागि आवश्यक सबै तथ्य प्राप्त गर्ने कष्ट उठाउँदैनन्। उनीहरू अनुमानको आधारमा आएको विचारमा वा सोच विचार बिना हत्तपत्त निर्णय गर्न मन पराउँछन्। 30। पुँजीको अभाव। पहिलोपटक व्यापारमा लाग्ने व्यक्तिमा यो असफलताको एक आम कारण हो। उसित आफ्नो गल्तीको झट्कालाई सहन गर्नको लागि पुँजीको पर्याप्तता हुँदैन। त्यसैले उसले बजारमा आफ्नो प्रतिष्ठा स्थापित गर्ने समयसम्म आफूलाई कायम राख्न सक्दैन। 31। यसमा तपाईँ आफू पीडित भएको असफलताको त्यस विशिष्ट कारणलाई लेख्नुहोस् जुन यस सूचीमा सामेल छैन। असफलताका यी 31वटा प्रमुख कारणमा जीवनको वियोगको वर्णन पाइन्छ, जुन लगभग प्रत्येक कोसिस गरेको र असफलता भएको व्यक्तिको बारेमा सही हुन्छ। यदि तपाईँ आफूलाई राम्रोसँग बुझ्ने व्यक्तिलाई यो सूची पढ्न प्रेरित गर्न सक्नुहुन्छ भने तपाईँको लागि सहायक हुनेछ। उसले यस सूचीलाई पढोस् र असफलताका 31वटा कारणको सन्दर्भमा तपाईँको विश्लेषण गरोस्। यदि तपाईँ आफूलाई राम्रोसँग बुझ्ने व्यक्तिलाई यो सूची पढ्न प्रेरित गर्न सक्नुहुन्छ भने तपाईँको लागि सहायक हुनेछ। उसले यस सूचीलाई पढोस् र असफलताका 31वटा कारणको सन्दर्भमा तपाईँको विश्लेषण गरोस्। के तपाईँ आफ्नो मूल्य जान्नुहुन्छ? मानिसले आफूलाई जान्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। यदि सामानलाई सफलतापूर्वक बेच्न चाहनुहुन्छ भने तपाईँलाई त्यो सामानको बारेमा ज्ञान हुनैपर्छ। यो व्यक्तिगत सेवाको मार्केटिङको बारेमा पनि त्यही नै सही छ। तपाईँलाई आफ्ना सबै कमजोरी थाहा हुनुपर्छ। तपाईँ त्यस कमजोरीमाथि पुल बनाउन सक्नुहोस्, त्यसलाई पूर्ण रूपले टाढा भगाउन सक्नुहोस्। तपाईँलाई आफ्नो शक्ति पनि थाहा हुनुपर्छ। तपाईँले आफ्नो सेवा बेच्ने समयमा त्यसतर्फ अरूको ध्यान आकर्षित गर्न सक्नुहोस्। तपाईँ आफूलाई केवल सटिक विश्लेषणद्वारा जान्न सक्नुहुन्छ। एक युवकले आफ्नो बारेमा अज्ञानताको मूर्खता देखायो। उसले एउटा पदको लागि एक प्रसिद्ध व्यापार प्रबन्धक कहाँ आवेदन दियो। उसले त्यहाँ राम्रो प्रभाव जमायो, तर उसले आफूले कति तलबको आशा गरेको छु भनेर खुलाएन। म्यानेजरले भने, म तपाईँलाई मैले सोचे जति तलब दिनेछु, त्यसभन्दा पहिले म एक सातासम्म तपाईँको काम हेर्छु। मलाई यो स्वीकार छैन, आवेदकले जवाफ दियो, किनकि अहिले काम गरिरहेको ठाउँमा मलाई यसभन्दा बढी तलब प्राप्त भइरहेको छ। आफ्नो वर्तमान पदको तलबमा वृद्धिको बारेमा सम्झौता गर्दा वा कतै अन्य जागिरको खोजी गर्दा पहिले तपाईँलाई अहिले प्राप्त भइरहेको तलबभन्दा नयाँ काममा धेरै छ भने सुनिश्चित गर्नुहोस्। पैसाको चाहना एउटा कुरा हो। प्रत्येक व्यक्तिले धेरै पैसा चाहन्छ। तपाईँको मूल्य अधिक छ भन्ने कुरा पूर्ण रूपले भिन्न कुरा हो। तपाईँको आर्थिक आवश्यकता वा इच्छालाई तपाईँको मूल्यसित कुनै लिनुदिनु छैन। तपाईँको मूल्य पूर्ण रूपले तपाईँ उपयोगी सेवा प्रदान गर्न कति योग्य हुनुहुन्छ वा तपाईँमा दोस्रोलाई यस प्रकारको सेवा प्रदान गर्नको लागि प्रेरित गर्ने कति क्षमता छ भन्ने कुरामा निर्भर हुन्छ। आफ्नो सूची बनाउनुहोस्। वार्षिक आत्मविश्लेषण व्यक्तिगत सेवाको प्रभावकारी मार्केटिङको लागि पनि त्यति नै अनिवार्य छ जति सामानको वार्षिक सूची बनाउने गरिन्छ। योभन्दा पनि महत्त्वपूर्ण कुरा वार्षिक विश्लेषणमा तपाईँको गल्तीहरूमा कमी र गुणमा वृद्धि भएको हुनुपर्छ। जीवनमा व्यक्ति अगाडि बढ्छ, त्यही ठाउँमा रहन्छ या पछाडि जान्छ। व्यक्तिको लक्ष्य सधैँ अगाडि बढ्ने हुनुपर्छ। वार्षिक आत्मविश्लेषणद्वारा प्रगति भयो वा भएन भन्ने थाहा हुन्छ। तपाईँले कतै कुनै कदम पछाडितर्फ त उठाउनु भएन भन्ने पनि यसबाट थाहा हुन्छ। व्यक्तिगत सेवाको प्रभावकारी मार्केटिङको लागि अगाडि बढ्न आवश्यक छ, चाहे प्रगतिको गति जति नै ढिलो किन नहोस्। तपाईँको वार्षिक आत्मविश्लेषण प्रत्येक वर्षको अन्त्यमा गरिनुपर्छ। तपाईँले यसमा गरिने कुनै पनि सुधारलाई नयाँ वर्षको सङ्कल्पमा सामेल गर्न सक्नुहोस्। यो सुधार तपाईँको विश्लेषण पश्चात थाहा हुन्छ। आफ्नो सूची बनाउने समयमा आफैसित तल दिएका प्रश्न सोध्नुहोस्। आफ्नो उत्तर जाँच गर्ने समयमा तपाईँलाई धोका नदिने व्यक्तिको सहयोग लिनुहोस्।